इजकिएल अध्याय 45। जग्गा जमिनको भाग बण्डा। जब तिमीहरूले उत्तराधिकारको निम्ति देश बाँडेर दिन्छौ, तब तिमीहरूले त्यसबाट परमप्रभुको निम्ति 25,000 हात लामो र 20,000 हात चौडा भएको एक भाग पवित्र जिल्ला हुनलाई अलग्गै उपहार दिनु। त्यो जम्मै क्षेत्र पवित्र हुनेछ। यसबाट लमाई र चौडाइ दुवै 500 हात भएको एउटा भाग पवित्र स्थानको निम्ति हुनेछ। त्यसका चारैतिर 50 हात चौडा एउटा खुला ठाउँ होस्। त्यही पवित्र जिल्लामा 25,000 हात लामो र 10,000 हात चौडा एउटा ठाउँ नाप्नु। त्यहाँ पवित्र स्थान र महापवित्र स्थान हुनेछन्। यो ठाउँ चाहिँ पवित्र स्थानमा परमप्रभुको सेवा गर्दा परमप्रभुको नजिक आउने पुजारीहरूका निम्ति देशको एउटा पवित्र भाग होस्। यो तिनीहरूका घरहरूका निम्ति जग्गा र पवित्र स्थानको निम्ति पनि एउटा पवित्र ठाउँ हुनेछन्। 25,000 हात लामो र 10,000 हात चौडा भएको एउटा क्षेत्र मन्दिरको सेवा गर्ने लेवीहरूको हुनेछ। त्यो तिनीहरू बस्ने नगरहरूका निम्ति एउटा निजी अधिकार हुनेछन्। तिमीहरूले 5,000 हात चौडा र 25,000 हात लामो भएको र पवित्र भागको छेउमा भएको एउटा क्षेत्र सहरलाई त्यसको जग्गा जमिनको रूपमा दिनु। यो चाहिँ इस्राएलको सारा घरानाको निम्ति हुनेछ। पवित्र जिल्ला र सहरको जग्गा जमिनका हरेक किनारको जमिन चाहिँ राजकुमारको हुनेछ। त्यो पश्चिमपट्टिबाट पश्चिमतिरै र पूर्वपट्टिबाट पूर्वतिरै फैलेको हुनेछ। कुल कुलका भागहरूमध्ये एउटाको समानान्तर भएर पश्चिम सिमानादेखि पूर्व सिमानासम्म फैलिएर गएको तिनको भाग हुनेछ। यो जग्गा चाहिँ इस्राएलमा तिनको निजी अधिकार हुनेछ। अनि मेरा राजकुमारहरूले मेरो प्रजालाई फेरि कहिल्यै अत्याचार गर्ने छैनन्, तर तिनीहरूले इस्राएलका घरानालाई तिनीहरूका कुल कुल अनुसार जग्गा जमिन अधिकार गर्नलाई अनुमति दिनेछन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे इस्राएलका राजकुमार हो, बस, तिमीहरूले अति नै गर्यौ। तिमीहरूका उपद्रव र अत्याचार त्यागिदेऊ र जो न्यायसंगत र ठिक छ त्यही गर। आफ्नो अधिकारको ठाउँमा मेरो प्रजालाई निष्कासन गर्न छोडिदेऊ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तिमीहरूले ठिक ठिक तौलका ढक र तराजु प्रयोग गर्नुपर्छ। तिमीहरूका एपा र बाथ पनि ठिक ठिक नापका होऊन्। एपा र बाथका नाप एक समान होस्, अर्थात् होमेरको दशांश भाग। दुवैको लागि होमेर चाहिँ सैद्धान्तिक नाप होस्। तिमीहरूका सेकेलको तौल 20 गेराको होस्। 10, 25 र 15 सेकेल जोडेर तिमीहरूको मिना होस्। भेटीहरू र पवित्र दिनहरू। तिमीहरूले चढाउनु पर्ने विशेष भेटी यही हो। गहुँ र जौको हरेक होमेरबाट एपाको छैठौं भाग, तेलको निम्ति तोकिएको हिस्सा चाहिँ हरेक कोरबाट बाथको दशौं भाग हो। एक कोरमा 10 बाथ अर्थात् एक होमेर हुन्छ। इस्राएलका खर्कहरूमा राम्रो दाना पानी पाएका हरेक 200 बगालबाट एउटा भेडा लिइयोस्। मानिसहरूका लागि प्रायश्चित गर्नलाई अन्न बलि, होम बलि र मेल बलिको निम्ति यी प्रयोग गरून्। परमप्रभु परमेश्वर भन्नुहुन्छ, इस्राएलमा राजकुमारहरूले प्रयोग गरिने विशेष उपहारमा देशका सबै मानिसहरूले भाग लिनेछन्। विभिन्न चाडहरू, औँसीका चाडहरू, सबात दिनहरू अर्थात् इस्राएलका घरानाका सबै तोकिएका चाडहरूमा चढाउनलाई होम बलि, अन्न बलि र अर्धबलि जुटाइदिने कर्तव्य राजकुमारको नै हुनेछ। इस्राएलका घरानाको निम्ति प्रायश्चित गर्नलाई चाहिने पाप बलि, अन्न बलि, होम बलि र मेल बलिहरू तिनले नै जुटाउनु पर्नेछ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पहिलो महिनाको पहिलो दिनमा तिमीहरूले एउटा निष्कोट बाछो लिएर पवित्र स्थानलाई शुद्ध गर्नुपर्छ। पुजारीले पाप बलिको केही रगत लिएर मन्दिरका ढोकाका खामाहरू, वेदीको माथिल्लो बिटका चारै कुनाहरू र भित्री चोकका ढोकाका खामाहरूमा लगाउनुपर्छ। कसैले विचार नगरिकन अथवा अन्जानमा पाप गरेको छ भने महिनाको सातौं दिनमा तिमीहरूले त्यसै गर्नुपर्छ। यसरी मन्दिरको निम्ति तिमीहरूले प्रायश्चित गर्नुपर्छ। पहिलो महिनाको 14औं दिनमा तिमीहरूले 7 दिनसम्म मानिने निस्तार चाड मान्नुपर्छ।
त्यसबेला तिमीहरूले अखमिरी रोटी खानुपर्छ। त्यस दिन राजकुमारले आफ्नो निम्ति र देशका सबै मानिसहरूका निम्ति पाप बलिको लागि एउटा साँडे जुटाउनु पर्छ। चाडका सातै दिनसम्म तिनले दिनहुँ परमप्रभुको निम्ति 7वटा निष्खोट साँडे र 7वटा निष्खोट भेडा होम बलि गरी र दिनहुँ एउटा एउटा बोका पाप बलि गरी चढाउनु पर्छ। हरेक साँडे र भेडाको साथ तिनले एक एपा अन्न बलि स्वरूप चढाउनु पर्छ र हरेक एपाको साथ एक हिन तेल चढाउनु पर्छ। सातौं महिनाको 15औं दिनदेखि लिएर 7 दिनसम्म तिनले पाप बलि, होम बलि र अन्न बलिका निम्ति त्यही थोक जुटाउनु पर्छ। इजकिएल अध्याय 46। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, भित्री चोकको पूर्वपट्टिको मूल ढोका हप्ताको 6 दिनसम्मै थुनी राख्नुपर्छ। केवल सबात र औँसीको दिन त्यो खुला रहोस्। राजकुमार बाहिरबाट ढोकाको दलान भएर आउनुपर्छ र ढोकाका खामाको छेउमा तिनी उभिरहनुपर्छ। पुजारीहरूले राजकुमारको होम बलि र मेल बलि चढाउन्। तब तिनले ढोकाको सङ्घारमा दण्डवत गरेर बाहिर जानुपर्छ। तर ढोका चाहिँ बेलुकीसम्मै नथुनियोस्। सबात र औँसीमा देशका मानिसहरूले त्यही ढोकाको प्रवेशद्वारमा परमप्रभुको सामुन्ने दण्डवत गर्नुपर्छ। सबात दिनमा राजकुमारले परमप्रभुको निम्ति चढाउनु पर्ने होम बलि यस्तो हुनुपर्छ, 6वटा निष्खोट थुमा र एउटा निष्खोट भेडा। भेडासित चढाइने अन्न बलि एक एपा होस् र थुमाहरूसित चढाइने अन्न बलि जति इच्छा लाग्छ त्यति नै। त्यसबाहेक हरेक एपाको साथ एक हिन तेल चढाइयोस्। औँसीमा तिनले एउटा बाछो, 6वटा थुमा र एउटा भेडा चढाउनु पर्छ। ती जम्मै निष्खोट हुनुपर्छ। बाछो र भेडासित अन्न बलि एक एपा र थुमाहरूसित चढाइने अन्न बलि जति इच्छा लाग्छ त्यति नै। साथै हरेक एपासित एक हिन तेल तिनले थपेर चढाउन्। जब राजकुमार भित्र आउँछन् तब तिनी मूल ढोकाको दलान भएर भित्र पसुन् र त्यही बाटो भएर बाहिर निस्कुन्। तोकिएका चाडहरूका दिनमा जब मानिसहरू परमप्रभुको सामुन्ने आउँछन् तब उत्तरको मूल ढोकाबाट दण्डवत गर्नलाई भित्र पस्ने मानिस दक्षिणको मूल ढोकाबाट बाहिर निस्कोस्। दक्षिणको मूल ढोकाबाट भित्र पस्ने मानिस चाहिँ उत्तरको मूल ढोकाबाट बाहिर निस्कोस्। भित्र आएको ढोकातिर फर्केर कोही पनि त्यसैबाट बाहिर नजाओस्, तर सिधै विपरीत ढोकाबाट त्यो जाओस्। राजकुमार पनि तिनीहरू भित्र जाँदा र बाहिर आउँदा तिनीहरूसँगै आउने जाने गरून्। चाडहरू र चाडका तोकिएका दिनहरूमा अन्न बलि चाहिँ एक एपा एउटा बाछासित, एक एपा एउटा भेडासित र थुमासित जति इच्छा लाग्छ त्यति नै। साथै हरेक एपासित एक हिन तेल चढाउन्। जब राजकुमारले परमप्रभुमा आफ्नै राजीखुसीको होम बलि वा मेल बलि चढाउँछन् तब तिनको निम्ति पूर्वपट्टि फर्केको मूल ढोका खोलिदिनुपर्छ। तिनले आफ्नो होम बलि र मेल बलि सबात दिनमा चढाए झैँ चढाउनुपर्छ। तिनी बाहिर निस्केपछि ढोका झट्टै थुन्नुपर्छ। तिमीहरूले परमप्रभुको निम्ति एक वर्षे निष्खोट थुमा दिनहुँ होम बलि गरी चढाओ। तिमीहरूले त्यो बिहान बिहान जुटाउनुपर्छ। त्यससँग बिहानै पछि अन्न बलि एपाको छैटौं भाग र पिठो भिजाउनलाई हिनको 1/3 भाग तेल जुटाउनुपर्छ। परमप्रभुमा यो अन्न बलि चढाउनु एउटा अनन्तको विधि हो। यसरी बिहानै पछि नियमित होमबलि गरी थुमा, अन्न बलि र तेल चढाउनु पर्छ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यदि राजकुमारले आफ्नो कुनै एकजना छोरालाई आफ्नो उत्तराधिकारबाट दान दिन्छन् भने त्यो दान तिनको छोराका सन्तानको पनि होस्, त्यो त्यसका उत्तराधिकारको एउटा भाग हुनेछ। तर यदि तिनले यस्तो दान आफ्ना दासहरूमध्येको कुनै एकजनालाई दिन्छन् भने दासत्वबाट मुक्त हुने वर्षसम्म मात्रै त्यो त्यसको होस्। त्यसपछि त्यो फेरि राजकुमारकै हुनेछ। तिनको उत्तराधिकार आफ्ना छोराहरूको मात्रै हुन्छ र त्यो तिनीहरूकै हुनेछ। राजकुमारले मानिसहरूलाई आफ्ना जग्गा जमिनबाट निकालेर तिनीहरूका उत्तराधिकार खोस्नु हुँदैन। तिनले आफ्नै जग्गा जमिनबाट केही भाग आफ्ना छोराहरूलाई उत्तराधिकारको रूपमा दिनुपर्छ, ताकि मेरा प्रजामध्ये कोही पनि आफ्नो जग्गा जमिनबाट नछुटोस्। तब ती मानिसले मलाई मूल ढोकाको छेउमा भएको प्रवेशद्वारबाट भएर उत्तरतिर फर्केका पवित्र कोठाहरूमा ल्याए, जुन कोठा पुजारीहरूका निम्ति अलग राखिएका थिए, र पश्चिमको कुनामा एउटा ठाउँ मलाई देखाए। तिनले मलाई भने, यो त्यही ठाउँ हो जहाँ पुजारीहरूले दोष बलि र पाप बलिको मासु पकाउने गर्नेछन् र अन्न बलि पोल्ने गर्नेछन्, कि तिनीहरूले ती बलिहरू बाहिरी चोकमा नलगुन् र मानिसहरूलाई पवित्र नगरून्। त्यसपछि तिनले मलाई बाहिरी चोकमा र चोकका चारै कुनातिर ल्याए र मैले हरेक कुनामा एउटा अर्को चोक देखेँ। बाहिरी चोकका चारै कुनामा यी चारै चोक पर्खालले घेरिएका र एकै नापका थिए। यी चोकहरू 40 हात लामो र 30 हात चौडा थिए। चारै चोकका चारैपट्टि ढुङ्गाका लहर थिए। ती लहरहरू मुनि चारैतिर चुलाहरू बनाइएका थिए। तिनले मलाई भने, यी तिनै भान्साघरहरू हुन् जहाँ मन्दिरमा सेवा गर्नेहरूले मानिसहरूका बलिदानहरू पकाउनेछन्। इजकिएल अध्याय 47। मन्दिरबाट निस्केको नदी। तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। जब ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए, तब तिनले 1000 हात नापे र गोलीगाँठासम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए। तब तिनले अरू 1000 हात नापे, तर अब त्यो तर्न नसकिने नदी भयो, किनभने पानी बढेको थियो र त्यो पौड्न सक्ने गहिरो भएको थियो। वारपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। तिनले मलाई सोधे, ए मानिसको छोरो, के त यो देख्दैछस्? तब तिनले मलाई फेरि त्यस नदीको किनारमा लगे। जब म त्यहाँ आइपुगे तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ। तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल आराबामा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्रमा रित्तिन्छ तब त्यहाँको पानी ताजा बनिन्छ। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्। त्यहाँ अनगन्ती माछा हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ। यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। त्यसका किनारै किनार जालहारीहरू उभिनेछन्। एन गदीदेखि एन एग्लैमसम्म जालहरू फिन्जाउने ठाउँहरू हुनेछन्। त्यहाँ किसिम किसिमका माछाहरू हुनेछन्, महासमुद्रका माछाहरू जस्तै। तर त्यसका सिमसार र दलदले ठाउँहरूका पानी त ताजा हुने छैनन्, तर ती नुनिला नै रहनेछन्। नदीका दुवै किनारमा अनेक किसिमका फलफूलका रुखहरू उम्रनेछन्। तिनीहरूको पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिल्यै शेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। तिनीहरूका फल खानको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यका लागि हुनेछन्। देशका सिमानाहरू। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, इस्राएलका 12 कुलका उत्तराधिकारको लागि तिमीहरूले देश विभाजन गर्दा सिमाना चाहिँ यी हुनेछन्। योसेफको लागि दुई भाग, तिमीहरूले त्यो तिनीहरूका बीचमा बराबर विभाजन गर्नु। यो तिमीहरूका पिता पुर्खालाई दिनेछु भनी हात उठाएर मैले शपथ खाएकाले यो देश तिमीहरूको उत्तराधिकार हुनेछ। देशको सिमाना यही हुनेछ। उत्तरपट्टि महासमुद्रदेखि हेतलोनको बाटो भएर लेबो हमात भएर सदाद, बेरोतह र सिब्रैमसम्म, जो दमस्कस र हमातका सिमानाको बीचमा छ। यो सिमाना पुग्नेछ। त्यो हौरानका सिमानाको छेउमा भएको हासेर हातिकनसम्मै पुग्नेछ। त्यो सिमाना समुद्रदेखि दमस्कसको उत्तरको सिमाना भएर हसर एनानसम्म पुग्नेछ। त्यसको उत्तरतिर हमातको सिमाना पर्नेछ। यो चाहिँ उत्तरको सिमाना हुनेछ।
पूर्वपट्टिको सिमाना चाहिँ हौरान र दमस्कसको बीचमा गिलाददेखि इस्राएल देशसम्मको यर्दन नदीको छेउछेउ भएर पूर्वीय समुद्र र तामारसम्मै टाढा हुनेछ। यो चाहिँ पूर्वको सिमाना हुनेछ। दक्षिणपट्टिको सिमाना चाहिँ तमारदेखि मेरीबा कादेशका पानीहरूसम्मै, तब मिश्रको खोलाका छेउछेउ भएर महासमुद्रसम्मै पुग्नेछ। यो चाहिँ दक्षिणको सिमाना हुनेछ। पश्चिमपट्टिको सिमाना चाहिँ महासमुद्र हुनेछ, लेबो हमातका विपरीतको किनारसम्म। यो चाहिँ पश्चिमको सिमाना हुनेछ। यो देश तिमीहरूले आ आफ्ना बीचमा इस्राएलका कुल कुल अनुसार बाँडिदिनु। तिमीहरूले यो देश एउटा उत्तराधिकारको रूपमा आफ्नै निम्ति र तिमीहरूसँग बसोबास गर्ने छोराछोरी भएका विदेशीहरूका निम्ति पनि भाग भाग गरिदिनु। तिमीहरूले तिनीहरूलाई इस्राएलमै जन्मेका स्वदेशीहरू झैँ ठान्नु र तिमीहरूसितै इस्राएलका कुलहरूका बीचमा तिनीहरूले उत्तराधिकार पाउनै पर्छ। विदेशीलाई जुनसुकै कुलसित त्यो बस्छ त्यसैसित तिमीहरूले त्यसको उत्तराधिकार दिनुपर्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकिएल अध्याय 48। देशको विभाजन। नाउँ नाउँको सूची अनुसार कुलहरू यी नै हुन्। उत्तरको सिमानामा दानको एक भाग हुनेछ, त्यो हेतलोनको बाटो भएर लेबो हमाततिर जानेछ। हसर एनान र हमातको छेउमा भएको दमस्कसको उत्तरी सिमाना चाहिँ त्यसको सिमानाको पूर्वतिर पश्चिमतिर एक भाग हुनेछ। पूर्वदेखि पश्चिमतिर दानको सिमानासम्मै छोएको आसेरको एक भाग, पूर्वदेखि पश्चिमतिर आसेरको सिमानासम्मै छोएको नप्तालीको एक भाग, पूर्वदेखि पश्चिमतिर नप्तालीको सिमानासम्मै छोएको मनस्सेको एक भाग, पूर्वदेखि पश्चिमतिर मनस्सेको सिमानासम्मै छोएको इफ्राइमको एक भाग, पूर्वदेखि पश्चिमतिर इफ्राइमको सिमानासम्मै छोएको रुबेनको एक भाग, पूर्वदेखि पश्चिमतिर रुबेनको सिमानासम्मै छोएको यहुदाको एक भाग, पूर्वदेखि पश्चिमतिर यहुदाको सिमानासम्मै छोएको तिमीहरूले छुट्याएको एक विशेष भाग उपहार स्वरूप तिमीहरूले दिनुपर्छ। त्यसको चौडाइ 25,000 हात हुनेछ र त्यसको लमाइ पूर्वदेखि पश्चिमसम्म अरू कुललाई दिएको भाग जतिकै हुनेछ। पवित्र स्थान चाहिँ त्यसको बीचमा हुनेछ। परमप्रभुलाई तिमीहरूले दिने विशेष भाग चाहिँ 25,000 हात लामो र 10,000 हात चौडा हुनेछ। यो चाहिँ पुजारीहरूका निम्ति एउटा पवित्र भाग हुनेछ। यो भाग उत्तरपट्टि 25,000 हात, पश्चिमपट्टि 10,000 हात, पूर्वपट्टि 10,000 हात र दक्षिणपट्टि 25,000 हात हुनेछ। परमप्रभुको पवित्र स्थान चाहिँ त्यसको बीचमा हुनेछ। त्यो चाहिँ अर्पण गरिएका पुजारीहरूका निम्ति हुनेछ, अर्थात् सादोकीहरू जसले इमानदारीपूर्वक मेरो सेवा गरे। इस्राएलीहरू बरालिएर जाँदा जब लेवीहरू पनि बरालिएका थिए, तब ती पुजारीहरू तिनीहरूसित बरालिएनन्। देशको पवित्र भागबाट लेवीहरूको इलाका छोएको अति पवित्र भाग तिनीहरूका निम्ति एउटा विशेष उपहार हुनेछ। पुजारीहरूका सिमानाको छेउमा लेवीहरूको भाग हुनेछ। त्यो 25,000 हात लामो र 10,000 हात चौडा हुनेछ। त्यसको जम्मा लमाइ 25,000 हात र त्यसको चौडाइ 10,000 हात हुनेछ। तिनीहरूले त्यो बेच्नु अथवा साट्नु हुँदैन। देशको यो सबैभन्दा असल जग्गा हो र यो कसैलाई दिनु हुँदैन, किनभने यो परमप्रभुको निम्ति पवित्र छ। जग्गाको बाँकी भाग 5,000 हात चौडा र 25,000 हात लामो चाहिँ सहरका जुनसुकै कामको लागि, घरहरू र चरणहरूका लागि पनि हुनेछ। सहर त्यसको बीचमा हुनेछ। त्यो जग्गाको लमाइ र चौडाइ यस्ता हुनेछन्: उत्तरपट्टि 4,500 हात, दक्षिणपट्टि 4,500 हात, पूर्वपट्टि 4,500 हात र पश्चिमपट्टि 4,500 हात। सहरको चरणको निम्ति उत्तरपट्टि 250 हात, दक्षिणपट्टि 250 हात, पूर्वपट्टि 250 हात र पश्चिमपट्टि 250 हात हुनेछ। पवित्र भागको सिमाना छोएको बाँकी क्षेत्र चाहिँ पूर्वपट्टि 10,000 हात र पश्चिमपट्टि 10,000 हात हुनेछ। त्यहाँ खनजोत गर्न सहरबाट आउने ज्यामीहरू इस्राएलका सबै कुलबाट आउनेछन्। त्यो जम्मै भाग चौतर्फ नै 25,000 हात भएको वर्गाकार हुनेछ।
सहरका जग्गाको साथ त्यस पवित्र भाग विशेष उपहार ठानेर अलग्गै राख्नु। पवित्र भाग र सहरको जग्गाबाट बनिएको क्षेत्रका दुवैपट्टिको बाँकी रहेको भाग चाहिँ राजकुमारको हुनेछ। त्यो भाग पूर्वपट्टि पवित्र भागको 25,000 हात पूर्वीय सिमानातिर र पश्चिमपट्टि 25,000 हात पश्चिमी सिमानातिर फैलिनेछ। यी दुवै क्षेत्र लमाइमा कुलहरूका भाग जत्रा हुनेछन् र ती राजकुमारका हुनेछन्। मन्दिरको पवित्र स्थानसँगै पवित्र भाग तिनका बीचमा हुनेछ। यसरी राजकुमारका क्षेत्रको बीचमा लेवीहरूको जग्गा र सहरको जग्गा हुनेछन्। राजकुमारको क्षेत्र चाहिँ यहूदा र बेन्यामीनका सिमानाका बीचमा हुनेछ। बाँकी कुलहरूका निम्ति चाहिँ पूर्वदेखि पश्चिमसम्म फैलिएको बिन्यामीनको एक भाग, पूर्वदेखि पश्चिमतिर बिन्यामीनको सिमानासम्मै छोएको सिमियोनको एक भाग, पूर्वदेखि पश्चिमतिर सिमियोनको सिमानासम्मै छोएको इस्साखारका एक भाग, पूर्वदेखि पश्चिमतिर इस्साखारको सिमानासम्मै छोएको जबुलुनको एक भाग, पूर्वदेखि पश्चिमतिर जबुलुनको सिमानासम्मै छोएको गादको एक भाग। गादको दक्षिण सिमाना तामारदेखि मेरिबा कादेशका पानीहरूसम्म र मिश्रको खोलाको छेउछेउ भएर महासमुद्रसम्मै हुनेछ। यही देश हो जो तिमीहरूले इस्राएलका कुल कुललाई तिनीहरूका उत्तराधिकारको रूपमा बाँडिदिनुपर्छ र यी नै तिनीहरूका भाग हुनेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। सहरका मूल ढोकाहरू। सहरबाट बाहिर निस्कने ठाउँहरू यी नै हुनेछन्। उत्तरपट्टिबाट सुरु गरेर जुन भाग 4500 हात लामो छ, सहरका मूल ढोकाहरूका नाउँ इस्राएलका कुलहरूका नाउँ जस्तै हुनेछन्। उत्तरपट्टिका तीनवटा मूल ढोकाहरू रुबेनको ढोका, यहूदाको ढोका र लेवीको ढोका हुनेछन्। पूर्वपट्टि जो 4500 हात लामो छ, तीनवटा मूल ढोका हुनेछन्, योसेफको ढोका, बिन्यामीनको ढोका र दानको ढोका। दक्षिणपट्टि जो 4500 हात नापको छ, तीनवटा मूल ढोका हुनेछन्, सिमियोनको ढोका, इस्साखारको ढोका र जबुलुनको ढोका। पश्चिमपट्टि जो 4500 हात लामो छ, तीनवटा मूल ढोका हुनेछन्, गादको ढोका, आसेरको ढोका र नाप्तालीको ढोका। चारैतिरको घेरा 18,000 हात हुनेछ। त्यस समयदेखि उसो त्यस सहरको नाउँ हुनेछ, परमप्रभु त्यहाँ हुनुहुन्छ।